ग्लोभो गर्दा हामीलाई के के चाहिन्छ आजको भिडियोमा यो तपाईँहरूलाई भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। र हामी नेक्स्ट भिडियोमा चाहिँ हप्तामा कति कमाइ भयो त्यो देखाउने कोसिस गर्नेछौँ, होइन? त्यही भएर अहिले सब्सक्राइब गरिहाल्नुहोला। अनि बाँकी अब अपडेटवाला भिडियो त यस्तै हो, ग्लोभोवाला चाहिँ आउँछ, बाँकी यस्तो पोर्चुगलको यस्तो अपडेट सपडेट फेरि म जान्दिनँ। बाँकी त्यही हो, अब कार्ड आउन बाँकी नै छ। अनि त्यसपछि सो कति पनि ढिला नगरी भिडियोलाई सुरु गरौँ है त। कस्तो रह्यो एक्सपिरियन्स? नमस्ते सबैजनालाई। कति झन्डै एक हप्तापछि भिडियो बनाउँदैछु। अहिले चाहिँ हामी लिस्बन यान्जसतिर। अनि अस्ति एक्सिडेन्टमा परेँ नि त म। यता मेरो 147 युरोको ज्याकेट च्यातियो। अनि यो बनाउनु पर्ने छ, हेरौँ बन्छ कि नै। अस्ति खतरा जाक्यो नि त स्टार्टिङमै, पुरै स्टार्टिङमै म नमजासँग ढलेँ त्यो साइकलमा, होइन, डेलिभरी गर्न जाँदा। अनि यहाँ चोट लाग्यो हल्का, मेरो यहाँ पनि चोट लागेको थियो, नङ थोरै गएको थियो। अनि यहाँ पछाडि पुट्ठामा चोट लागेको छ, त्यो चाहिँ लगभग सन्चो भइसकेको छ। डेलिभरी लगभग चलिरहेछ। आज छुट्टीको दिनमा बिहान एकचोटि गएर आएँ। अनि फेरि अहिले अब यताउता यसलाई बनाएर त्यसपछि फेरि साँझ जानेछु, होइन। हेरौँ के हुन्छ है त। आजको मौसम चाहिँ अब यस्तो छ यतापट्टि, चट्ट खासै चिसो पनि छैन। घुम्तीमा चाहिँ अलिकति म स्पिडमा थिएँ, अनि राउन्ड बोर्डमा हो म लोटेको। ए, हामी त कता हो सन्तोष साइबर जाने बाटो? अगाडि हो? अझै अगाडि होइन, पछाडि जस्तो लागिरहेछ। पछाडि हो, पछाडि हो। हेर्नु त, ऊ हेर्नु त, स्वयम्भू पछाडि हो जस्तो लागिरहेछ। हामी चाहिँ माथि नै आएछौँ जस्तो। त यो नेपाली टेलरमा त्यो टिकटकमा देखिरहेको थिएँ, यो चाहिँ बनाउनु पऱ्यो जसरी नै। हुन चाहिँ केही भएन, रातिको समय थियो, गाडीहरू त्यस्तो भिडभाड थिएन, केही भएन। हल्का चोट लागेको थियो मलाई। अहिले आज शिवरात्रि, शिवरात्रि मनाउन निस्किया छौँ, हुक्का तान्छौँ गएर, रुममा गएर, बाँकी त्यही नै हो। अब आज यो सिलाउने भनेर आएको थिएँ, तर सिलाउनु पाइएन। अब यत्तिकै हामी घुम्छौँ अनि हुक्काको फ्लेभरहरू लगेर आज हुक्का तानेर बस्छौँ। जय शम्भो भन्दै, होइन ब्रदर? जय शम्भो भन्दै हुक्का तान्दै बस्छौँ। म चाहिँ लिस्बन गएको थिएँ अनि फर्किएँ यत्तिकै शिवरात्रि मनाउन। शिवरात्रि त के हुन्थ्यो र, यत्तिकै हुक्का सुक्का तानियो। अब फेरि रुममा त्यो हुक्काको भाँडो लिएर आएको छौँ, रुममा हुक्का तान्दै बस्दै गर्छौँ। अनि एकछिनपछि फेरि म काम जान्छु। आज डेलिभरी हान्नु पऱ्यो छुट्टीको दिनमा। सो यति नै। यो ज्याकेट सिलाउने भनेर गएको थिएँ खास, अनि यो महँगो ज्याकेट फाल्न पनि मन लागिरहेन, होइन। ज्याकेट सिलाउनु भनेर गएको हो, तर आज बन्द रहेछ, शिवरात्रि भएर होला। नेपालीको त्यो पसल नै बन्द थियो, खैर केही छैन, बाँकी अब पछि सिलाउला, सिलाउने कुरा होइन। म चाहिँ अहिले काममा छु, होइन। बिहान यताउता लिस्बन घुम्यो, खासै भिडियोहरू बनाएन। यही च्यातिएकै ज्याकेट लगाएर म काम निस्केको छु। अनि म चाहिँ यता अनलाइन बसिरहेको छु अर्डर। अहिले आज साँझसम्म लगभग मैले सातवटा अर्डर कम्प्लिट गरेँ। सातवटा अर्डरमा कति कमाएँ होला, गेस गर्नु त। सब्सक्राइब कति भयो भने म पब्लिक, ए, सब्सक्राइब कति 10,700 भयो भने बल्ल यो म कति कमाएँ भनेर भन्ने छु, होइन। अहिले चाहिँ यति नै राखौँ। अर्को नेक्स्ट भिडियोमा चाहिँ म लगभग भिडियो बनाउने छु, दिनभरि कति कमाइ भयो, के भयो भनेर, होइन। सो त्यति नै थियो। अनि अहिले चाहिँ 11 कति भएको छ साँच्चै? 11:20 भएको छ साँझको, रातिको। अनि म चाहिँ अर्डर कुरिरहेको छु। मैले भर्खर कति आधा घन्टा बढी भयो होला वेट गरिरहेको छु अर्डर, होइन। अनि योभन्दा पहिले दुईवटा अर्डर छोडेर आएँ, दुईवटा कि तिन चारवटा अर्डर छोडेँ। बिहान तिनवटा छोडेको थिएँ, अहिले कति चारवटा, लगभग सातवटा अर्डर छोडेँ। अनि म आज लिस्बनतिर गएँ, खासै काम गरिनँ। बाँकी चाहिँ अब एकछिन काम, अब सट्ट 11 बजीसम्म बस्छु, अर्डर आयो भने आयो, नत्र घरतिर जान्छु। यो चाहिँ मेरो आज छुट्टी भएको भएर चाहिँ 1-2 रुपियाँ भए पनि कमाऊँ भनेर चाहिँ निस्केको हो। अनि त्यही हो, अब यो ग्लोबो खोल्नलाई तपाईँलाई अब त्यही हो, एक्टिभिटी खोल्नुपर्छ फिनान्समा। अनि बाँकी त अब तपाईँहरूलाई थाहै छ, यसको लागि मोबाइल चाहियो, साइकल चाहियो, स्कुटी चाहियो, के छ तपाईँहरूसँग होइन त्यो चाहियो, बोक्नलाई झोला चाहियो, अनि अरू के भन्छ त्यही नै हो। लोकेसन हेर्न जानु पऱ्यो मेन त होइन, लोकेसन हेर्न जानु पऱ्यो। अनि बाँकी त्यही नै हो। काम त अब मिल्छ, जस्तो मैले अहिले मेरो पर्मानेन्ट काम त मैले रेस्टुरेन्टमा गरिरहेको छु नि त, फुल काम त रेस्टुरेन्टमा गरिरहेको छु नि त, त्यो गरेर पनि यो चाहिँ पार्ट टाइमको रूपमा गर्न सकिन्छ होइन। धेरैले सोधिरहनु भएको थियो, सो त्यही भएर चाहिँ यो तपाईँहरूलाई भनिहालेँ एक्टिभिटी खोलेर। जब लगभग कमाइ देखाउन त हो नि, फ्यामिली अप्लाई गर्नलाई पनि पछि सजिलो हुन्छ। यसमा आइआरएस भर्छ, जहाँसम्म लाग्छ आइआरएस जान्छ, के हो हामीले यसमा ट्याक्स पनि हाल्नुपर्छ, त्यही हो। 3 महिना तिन तिन महिनामा डिक्लेरेसन पनि गर्नुपर्छ, त्यसको बारेमा पछि भिडियो बनाउँला। बाँकी यही नै थियो, साइकल चाहियो तपाईँहरूलाई, एउटा मोबाइल चाहियो होइन, झोला चाहियो, अब हेलमेट सेलमेट चाहियो, अब ग्लोभ्स त लगाए पनि हुन्छ नलगाए पनि, लगाए त राम्रो, जाडो छ अहिले। सो त्यही नै थियो आजको भिडियो, इन्फर्मेसनवाला खासै थिएन, त्यही पनि अहिले चाहिँ तपाईँहरूलाई मेरो साइकल देखाइहालेँ। यो चाहिँ मेरो साइकल चट्ट, म यता वेट गरेर बसिरहेको छु। एकदम सानो छ यो चाहिँ, मैले रुममै लगेर राख्न मिल्छ, 25 किलोको साइकल। तपाईँहरूले देखाइहाल्नु पर्ला, पहिलेको भिडियोमा पनि देखाएको थिएँ। अनि यो चाहिँ एकदम राम्रो, एकदम खतरा कुद्छ फेरि, यसको स्पिड एकदम कडा छ। गोप्रो राख्नलाई त्यो ऊ मगाएको छु, त्यहाँनिर गोप्रो राखेर म एक दिन भिडियो बनाउने छु। अहिलेलाई यति नै। सो तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अर्को भिडियोको लागि होइन। अनि भिडियोलाई सेयर गर्नु है त पोर्चुगलमा हुने साथीहरूले, अनि त्यही नै लाइक गर्नु, कमेन्ट गर्नु कस्तो लाग्यो भिडियो, अनि अरू के के जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। बाँकी यही नै थियो आजको भिडियो। सबैलाई धन्यवाद हेरिदिनु भयो भिडियो भन्दै आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते, चाउ चाउ।